रिपोर्टर्स क्लबले सबै समस्त मिडियाको तर्फबाट, मिडिया कर्मीको तर्फबाट यो रकम चाहिँ नि त्यो जो रिपोर्टर्स क्लब, जो रिपोर्टर मारियो आज उसको बिचल्ली छ उसको परिवारको, उनलाई गएर घरैमा गएर तपाईँले उनको परिवारलाई गएर तपाईँले सबै मिडियाको तर्फबाट तपाईँ गएर यो रकम हस्तान्तरण गरिदिनु होला। म तपाईँलाई बताउँछु, यो ऋषिजी प्रधानमन्त्री पछि यो अहिले न यो प्रधानमन्त्री आइसक्नु भएको दौड्ने हो कि पर्खिने हो? गुड। सो यो 1 लाखको रकम छ, प्लिज दया गरेर
मदन मोहन विकीले, डाक्टर मदन मोहन विकीले चाहिँ उहाँले चाहिँ जुन विभिन्नको पत्रकार उहाँको चाहिँ निधन भयो, उहाँको घर परिवारको लागि चाहिँ 1 लाख रकम उहाँले चाहिँ सहयोग गर्नुभएको छ।
न यति भन्दै यति सानो एउटा के रकम मेरो आफ्नो, हाम्रो आफ्नो कमाइको मैले टक्राएको छु। मेरो विचारमा सबै नेपालीले दुःख पर्दाखेरि सबैले हेल्प गर्नुपर्छ, मेरो विचारमा सबैले गर्नुपर्छ। यो चाहिँ नि कोही व्यक्ति मारियो भने त्यो मारियो शब्दमै चुप लागेर नबस्नु, केही न केही गर्नु। सबैले नमिलिकन देश बन्न सक्दैन, कुनै हाल बन्न सक्दैन। खालि बोलीले भाषणले हुँदैन, देखाउनु पर्यो। आज म आज यो सुन्न चाहन्छु कि सरकारले आज अभिभावक, सारा नेपालीको अभिभावक सरकार, त्यो सरकारले आज 5 जना जो मारिए तिनको सारा जिम्मा लिने कि नलिने? एकातिर त दायित्व छ प्रशासनबाट मारिएकाहरूको, र यतातिर जो मारियो पत्रकार उसको पनि त सरकार अभिभावक हो नि त, लिन पर्छ कि पर्दैन? बाबुआमा को हो? जनताको बाबुआमा को हो? सरकार होइन र? हामीले यसैलाई यिनलाई चुनेर पठाएको होइन र? Democracy for the people, democracy by the people, democracy of the people. यस्तो पालना भएको देखेको छैन मैले। That is the problem. Democracy genuine, लोकतन्त्र चिताउन सजिलो छ, लोकतन्त्र दिन गराउन गाह्रो छ। आज म देख्छु लोकतन्त्र चिताउनेहरूलाई लोकतन्त्र आस्था नै थाहा छैन, लोकतन्त्र के हो भने थाहा नै छैन। त्यसैले यति भन्दै कडा शब्द पनि होला, तर कहिले कहिले कडा शब्द पनि बोल्न पर्छ, जब चाहिँ आँखामा पट्टी, कानमा तेल र छाला गैँडाको ओढाहरूमा चाहिँ यति भन्नु पनि पर्छ।
हामी आइरहेका छौँ। रिपोर्टर्स क्लब अब त 27 वर्षको तन्देरी बलियो भएको छ। जसरी जीवनका लागि रक्त सञ्चार आवश्यक पर्छ लाग्छ, देशका लागि आम सञ्चार त्यही किसिमको आवश्यक पर्छ। म आसन गर्नलाई जोड्दछु। कार्यक्रममा भर्खरै उपस्थित हुनुहुन्छ माननीय गृहमन्त्री रमेश लेखकज्यू। म विशिष्ट अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रिपोर्टर्स क्लबको 27औं वार्षिक उत्सव समारोह 2081मा शुभकामना मन्तव्य जारी रहेको छ। अबको क्रममा आम जनता पार्टीका अध्यक्ष आदरणीय प्रभु शाहज्यूमा सविनय अनुरोध गर्दछु।
सम्मानित व्यक्तित्वहरू, सहभागी सम्पूर्ण स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार, अभिवादन। सञ्चार क्षेत्रको एउटा सम्मानित संस्था रिपोर्टर्स क्लब, त्यसको पनि ब्रान्ड ऋषि धमला र मेरो बुझाइमा उहाँ गतिशीलताको नाम हो ऋषि धमला, निष्पक्षताको पहिचान हो ऋषि धमला। र अहिलेसम्म उहाँले जो सम्मान स्थापित गर्नुभएको छ त्यसमा म आदर व्यक्त गर्न चाहन्छु र आउने दिन पनि यो उचाइलाई नयाँ उचाइ दिनुहोस्, यो पहिचानलाई अझ सम्मानित बनाउनुहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिजोको बदलावमा उहाँले सराहनीय भूमिका खेल्नुभयो। रिपोर्टर्स क्लबले र खास गरेर ऋषि धमलाजीले जो नेपालको बदलावमा, त्यसो पनि लोकतान्त्रिक आन्दोलनमा जसरी उहाँले भूमिका खेल्नुभयो, अहिलेको देशको अगाडि वर्तमान सङ्कट निवारणमा पनि यो लोकतान्त्रिक अभियानलाई अझ नयाँ उचाइ दिन उहाँको भूमिका आवश्यक छ जस्तो मलाई लाग्छ। आउने दिन उहाँले त्यसै नै गतिशीलताका साथ आफ्नो भूमिका खेलोस् भन्ने म शुभकामना दिन चाहन्छु। म यहाँ यो समारोह मार्फत भर्खर निधन भएका पत्रकार सुरेश रजक लगायतका व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। सरकारले उहाँहरूलाई शहीद घोषणा गरोस्, उहाँको पीडित परिवारलाई क्षतिपूर्ति प्रदान गरोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु।
र तपाईँ हामी सबैलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु, खास गरेर लोकतन्त्रका लागि लड्ने व्यक्तित्वहरू, के तपाईँ हामीले जुन सोचका साथ लोकतन्त्रको लागि लडिरहेका थियौँ, के अहिलेको व्यवस्था लोकतन्त्र हो? लोकतन्त्र जसरी तपाईँ हामीले सिकेका थियौँ, सिकाएका थियौँ, अहिलेका सिस्टमले लोकतन्त्र भन्न मिल्छ? लोकतन्त्र भनेको त जनताको सर्वोच्चतालाई हामी भन्छौँ, निर्वाचित संस्थाको सुपरमेसीलाई भन्छौँ। के नेपालमा निर्वाचित संस्थाको सुपरमेसी छ? के चुनाव हुनु मात्र लोकतन्त्र थियो भने हिजो पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो, तर त्यसलाई हामी मानेनौँ किनकि राजाको विशेष अथोरिटी थियो। के अहिले निर्वाचित संस्था माथि नै छ? के ती निर्वाचित संस्थामाथि गैर निर्वाचित पार्टीको हाकिम छ? सबै पार्टीमा हामी दुईटा निकाय हेरिरहेका छौँ, एउटा संसदीय दल र अर्को पार्टी। संसदीय दल भनेको जनताले चिनेको संस्था हो, पार्टी भनेको पार्टी क्याडरले चिनेको अलोकतान्त्रिक संस्था हो। त सुपरमेसी कसको छ भन्ने प्रश्न आउँछ। कसले हो यो देश चलाइरहेको? पार्टीभित्र पनि गुट आउँछ, गुटभित्र नेता आउँछ, नेताका आसेपासेले देश चलाइरहेका छन्, नेताको पिछलगु छन् संसद। हामी त्यही संसदमा त छौँ। संसद भनेको पार्टीको हित अगाडि एउटा निरीह एउटा कारिन्दा मात्र हो। जनताबाट जितिएका मान्छे जो कारिन्दा हुन्छन्, निर्वाचित संस्था गैर निर्वाचित संस्थाको अधीन हुन्छन्, त्यसैले लोकतन्त्र भन्छ। त्यस पार्टीमा त्याग गर्नेहरूको कुनै भ्यालु छैन। त्यसमा सोधिन्छ कुन गुट हो, त्यो नेताजीको एप्रोचवाला छ कि छैन भने मुख्य नेताको आसेपासेले राज चलाउने, बाँकी सबै दर्शक हुने, ओरिजिनल काङ्ग्रेसको भ्यालु नै छैन, ओरिजिनल एमालेको भ्यालु नै छैन, डुप्लिकेट जो जसले नेताको चाकरी गर्छ उसकै याले माले छ। पक्कै यसलाई लोकतन्त्र भन्ने? यही हो त लोकतन्त्र। नेपाली जनतामा दुई टाइपको भइसक्यो, एउटा पहुँच भएको, एउटा पहुँच नभएका। पहुँच भएका मान्छे खास छ जसको चलिरहेका छन्, तर यो मुठीभर मान्छेको राजलाई, सीमित मान्छेको एकाधिकारलाई, गैर निर्वाचित संस्थाको सुपरमेसीलाई लोकतन्त्र भनिराख्ने र जनतालाई भ्रमित गर्ने काम जो भइरहेछ, मिडियाले जसरी हिजो गोरखापत्र र नेपाल रेडियो सरकारी जस्तो भएका थिए, आजका कतिपय मिडियाका साथीहरू पनि यही व्यवस्थाका एउटा सपोर्टर जस्तो सही र गलत जसरी ऋषि धमलाले एउटा निष्पक्षताको मैले नाम लिएँ, आउने दिन उहाँले एउटा निष्पक्षताको भूमिका, गतिशीलताको भूमिका, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, साँच्चै लोकतन्त्रको पक्षमा लाग्नुहुनेछ। त्यसमा शुभकामना दिँदै म आफ्नो भनाइ रोक्छु। धन्यवाद।
मैले बोल्नु बाँकी छ, प्रमुख अतिथि पनि आउनु बाँकी छ। गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, जसको बागडोर यो देशको शान्ति सुरक्षाको प्रत्याभूति दिनेछ। उहाँले राम्रो पनि काम गर्नु भएको छ। तपाईँले ताली बजाएर उहाँलाई पनि अभिनन्दन गर्नुहोस्, गृहमन्त्री रमेश लेखकलाई। र डाक्टर बाबुराम भट्टराई, मैले किन बोलेँ भने डाक्टर बाबुराम भट्टराई 2059 साल राजाको शासन थियो, जनसरकारको प्रमुख डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, रिपोर्टर्स क्लबको वार्षिक उत्सव थियो। त्यतिखेर देशभरिका नेता एउटै मञ्चमा थियो र राजाको प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द जनसरकारका सरकार प्रमुख, त्यतिखेर माओवादीले बनाएको सरकार प्रमुखका प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई। मैले दुवैलाई एकै ठाउँमा राखेर कार्यक्रम गरेको थिएँ। त्यो दिन आज म यो देशमा परिवर्तनको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि, लोकतन्त्रको लागि रिपोर्टर्स क्लब र ऋषि धमला चट्टान छ, चट्टान। ढुक्क हुनुहोस्, गणतन्त्र, सङ्घीयता, लोकतन्त्रको लागि ऋषि धमलाले कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन। रिपोर्टर्स क्लबको नीति नै त्यही हो। मेरो बोल्ने पालो छ, म अहिले बोल्दिनँ। सामान्य प्रधानमन्त्री आएपछि र प्रचण्ड पनि सिन्धुलीबाट भर्खरै हेलिकप्टरमा उड्नु भएको छ। उहाँले मलाई भन्नुभएको छ म आइपुग्छु भनेर। शेरबहादुर देउवा पनि धनगढीबाट उड्नु भएको छ, धनगढी हुनुहुन्छ। तर हामीले आज प्रयत्न गरेका छौँ। म भन्न चाहन्छु, हामी केही सन्देश दिन चाहन्छौँ। त्यसैले मैले विषयमा किन बोलेँ भन्दाखेरि रिपोर्टर्स क्लब नेपालले विशेष घोषणा गर्दैछ, विशेष एजेन्डा छ। तपाईँ धैर्य गर्नुहोस्, आज एक दिन रिपोर्टर्स क्लबलाई दिनुहोस्।
धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू। ऋषि धमलाज्यूको कार्यक्रममा भएपछि उद्घोषकलाई पनि आधा राहत हुन्छ, आधा उति त उहाँले सघाइ पनि दिनुहुन्छ। म आसन ग्रहणलाई जोड्छु। भर्खरै कार्यक्रममा
गर्न रिपोर्टर्स क्लब तयार भएको थियो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा रिपोर्टर्स क्लबले खेलेको भूमिका असाध्यै महत्त्वपूर्ण छ। कहिलेकाहीँ कुनै काम कसैले सम्भव गरेन सकेन भने ऋषि धमलालाई दियो भने फत्ते गरेर आउने उहाँको चलन हाम्रा लागि सबभन्दा अनुकरणीय छ। अघि एकजना मन्त्रीजीले भनेर जानुभयो, हाम्रो कस्तो बानी पर्यो भने बेलुका सुत्ने बेला पनि ऋषिजीकै अनुहार हेर्नुपर्ने टेलिभिजनमा, बिहान उठ्ने बेला पनि उहाँकै स्वर सुन्नुपर्ने रेडियोमा। यो जनतालाई एक ठाउँमा ल्याएर सबै सत्य तथ्य समाचार जनताका बीचमा लाने काम जुन ऋषि धमलाले रिपोर्टर्स क्लब, प्राइम टेलिभिजन र रेडियोबाट गर्नुभएको छ, त्यसका लागि पनि म फेरि उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मलाई एउटा कुराको याद छ ऋषि धमलाजीको, कुनै बेला कमल थापाजी एकचोटि मन्त्री हुँदाखेरि अघिल्लो दिन सत्ता पक्षमा, भोलिपल्ट प्रतिपक्षमा, फेरि प्रतिपक्ष भएर सत्ता पक्षमा भोट हाल्न असाध्यै माहिर हुनुभएछ। कहिलेकाहीँ मुसा भन्ने एउटा शब्द एक ठाउँबाट अर्को ठाउँ प्रचलन थियो। शेरबहादुर देउवालाई अविश्वासको प्रस्ताव राखेपछि लोकेन्द्र बहादुर चन्दलाई भोट दिन पुग्नु भएछ। कमल थापाको इन्टरभ्यू लिनुपर्ने भएछ ऋषि धमलाले। शेरबहादुर दाईले भन्नुभएछ, ए ऋषिजी कमल थापाको इन्टरभ्यू लिन जानुहोस् त भनेपछि कमल थापा एयरपोर्टमा पुग्नु भएर सिमरा जाने, उहाँ एयरपोर्टै पुग्नुभयो, कमल थापा प्लेनमा पस्नु भएछ, उहाँ त्यही प्लेनमा टिकट नलिकन पस्नुभयो र सिमराबाट इन्टरभ्यू लिएर आउनु भएको। त्यस्तो अद्भुत क्षमता ऋषि धमलासँग थियो, आज पनि कायम छ। उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। मैले आज अरू कुरा गर्न चाहिनँ। प्रजातन्त्रको सबभन्दा ठुलो मर्म भनेको कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार र विश्वव्यापी रूपमा मानव अधिकारका सिद्धान्तलाई स्थापित गर्ने हो। हामीले संविधान निर्माण गर्दा सबै जातको, सबै वर्गको, सबै धर्मको, सबैको प्रतिनिधित्व हुने गरी संविधान निर्माण गरेका छौँ। आज संसारकै संविधानमध्ये सबभन्दा उत्कृष्ट संविधान नेपालको संविधान भएको छ, जहाँ महिलाको मात्र स्थानीय तहमा झन्डै 40% प्रतिनिधित्व हुन्छ भने सङ्घ र प्रदेशमा 33% प्रतिनिधित्व भएको छ। दलित, महिला, जनजाति मात्र होइन, समानुपातिक र समावेशी रूपमा सबैको प्रतिनिधित्व भएको छ। यस्तो संविधानलाई बाइपास गरेर अहिले फेरि एकतन्त्रीय शासनका लागि कुना कन्तराबाट जुन आवाजहरू उठिरहेका छन् त्यसलाई निश्चय गर्न पनि हामीले मिडियालाई आज सशक्त बनाउनु पर्ने आवश्यकता छ र यस काममा ऋषि धमला र रिपोर्टर्स क्लब सधैँ अगाडि बढोस् भनेर फेरि पनि शुभकामना दिन चाहन्छु। आज देशमा संविधानमाथि प्रहार भइरहेको छ। आज दिउँसै पत्रकारहरूलाई कोठाभित्र एउटा घरभित्र लगेर थुनेर मार्ने, आगो लाएर मार्ने प्रचलन भएको छ। जनताको सम्पत्तिमाथि हस्तक्षेप भएको छ र लुटपाट भएको छ। त्यति मात्र होइन, कतिपय ठाउँमा औषधि बनाउने कार्यालयहरूमा आगजनी भएको छ। यस्तो बेलामा कुनै व्यक्तिका नाउँमा शासन गर्ने, तानाशाही ल्याउने नाउँमा फेरि पनि लोकतन्त्र र प्रजातन्त्रमाथि प्रहार गर्ने पतितका विरुद्ध सम्पूर्ण तपाईँहरू एक भएर उभिन र यस रिपोर्टर्स क्लबका अध्यक्षलाई फेरि पनि भन्छु, हिजोका लागि, हिजो तपाईँले जसरी प्रजातन्त्रका लागि एउटा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो नेपालमा गणतन्त्र स्थापना गर्न, प्रजातन्त्र पुनर्बहाली गर्न, त्यसै गरी यसको संरक्षण र संरक्षणका लागि यसै गरी सबैलाई ल्याएर तपाईँ अगाडि बढ्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। म उहाँको विशेषतालाई फेरि पनि प्रशंसा गर्न चाहन्छु। उहाँले कुनै राजनीतिक दल नभनिकन, समसामयिक इस्युहरूमा पार्टी नभनिकन, कुनै पार्टी कुन पार्टीको हो, कुनै नेता कुन पार्टीको हो, कुनै कुन पार्टीको हो नभनिकन समय साक्ष्य सबैलाई उपस्थित गराएर बहकाउने काम गर्नुभएको छ, बकितमको काम गर्नुभएको छ। त्यो काम सधैँ गरिरहनुहोस् र यसै गरी जमघट गराएर प्रजातन्त्रलाई अझ दह्रो बनाउने बाटोमा तपाईँ अगाडि बढ्नुहोस्, यही शुभकामना दिन चाहन्छु। र अन्त्यमा रिपोर्टर्स क्लब आज 27 वर्ष भएको छ, 100 वर्ष यसै गरी मनाउन पाऊँ। आज रिपोर्टर्स क्लबको जन्मदिनको बेला एकजना ऊर्जा मन्त्रीको जन्मदिन पनि हामीले यहाँ मनायौँ। म त भन्छु यत्रो स्वागत ऊर्जा मन्त्रीले गरेपछि आज गरेपछि ऋषिजीले आजको सबै कार्यक्रमको स्पोन्सर चाहिँ उहाँबाटै गराउनु पर्छ जस्तो लागेको छ मलाई। यति सत्कार र सम्मान गर्नुभयो, त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। आज सम्पूर्ण व्यक्तित्व हुनुहुन्छ, महन्त ठाकुर अनुभवी राजनीतिज्ञ हो, यहाँ उपस्थित हुनुहुन्छ।
कान्छा कान्छा
नेपालको राजनीतिमा उहाँको अनुभवलाई हामीले एउटा जात, एउटा धर्म, सम्प्रदाय र प्रदेशका रूपमा होइन, देशको रूपमा लिन सक्ने वातावरण सिर्जना होस्। बाबुराम भट्टराई जो असाध्यै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँको पनि म अनुरोध गर्न चाहन्छु, प्रजातन्त्रमा उहाँको जुन अटल विश्वास र आस्था छ त्यसलाई सबैलाई एक ठाउँमा राखेर अगाडि बढ्ने वातावरण यसबाट सिर्जना होस्। यहाँ उपस्थित हुनुभएका सबैलाई धन्यवाद। सबैको जय होस्। जय नेपाल। नमस्ते।
भएको छ। एउटा म प्रस्ताव के गर्न चाहन्छु भने नेपाल बनाउने आधारहरू के हुन् भन्ने ढङ्गले विषयवस्तु केन्द्रित छलफललाई अगाडि बढाउने प्रारम्भ गर्नुहोस्।
तर योबाट चाहिँ हेर्नु होला है। जहाँ त लाइभै रहेछ, योबाट हेर्नुहुन्न क्या, आफ्नो यही ठाउँबाट। हो र?
ऋषिजीले हरेक बिहानदेखि रातिसम्म गर्नुहुन्छ काम,
पैसा पनि आउँछ, पैसा पनि आउँछ राम्रै।
त्यो कामलाई म प्रशंसा गर्छु, तर कति उपलब्धिमूलक भएको छ। ऋषिजीको कार्यक्रममा गएर कैयौँ झगडाहरू भएका छन्, लफडाहरू भएका छन्, मान्छेहरू भ्यूहरू बढेका छन्, ओ फलाना मान्छे रहेछ भन्ने देखिएको छ। तर देशलाई निकास दिने र निष्कर्ष दिने कामहरूमा अब हामी लाग्न आवश्यक छ। हाम्रो देश अहिले
धेरैचोटि फर्क्यो। दगाउनु पऱ्यो नि त,
परनिर्भरतामा छ। हामीलाई आवश्यकता भनेको आत्मनिर्भरता हो।
दगाउनु जाने होइन।
विश्व परिस्थिति भनेको अन्तर्निर्भरतामा आधारित छ। हामी कुनै संसारको कुनै देशलाई छोडेर हामी एक्लै नेपाल रहन सक्दैनौँ, बाँच्न सक्दैनौँ।
तिनचोटि फर्क्यो, ताजोरी बेला
त्यसकारणले हाम्रा अभिभाराहरू हामीले पुरा गरौँ। अब हामीले विषयवस्तु केन्द्रित भएर त्यसमा निचोडमा पुग्ने, निष्कर्षमा पुग्ने, हल्ला फिटाइदिने, निष्कर्षमा निकाल्ने, त्यसका आधारमा धारणा दृष्टिकोणहरू बन्ने, यस प्रकारको यो जुन अहिले चलिरहेको जो निरन्तरता छ यसलाई रोक्नुपर्छ र देश बनाउने, देशका यथार्थ विषयवस्तुहरूलाई उठान गर्ने र त्यसलाई निष्कर्षमा पुर्याउने, यस ढङ्गले हामी तपाईँहरू सबै तत्पर हुनुपर्छ।
अलिकति खान्छ भने खानु न।
यस ढङ्गले अगाडि बढौँ। यही अर्थमा सिँगै मिडियाकर्मीहरूको एउटा थलो, महत्त्वपूर्ण थलोका रूपमा विकास हुँदै गरेको ऋषि धमलाजीको रिपोर्टर्स क्लब अझ धेरै सक्षमताका साथ विषयवस्तुको गहिराईमा पुगेर अझ अगाडि बढ्ने र देश र समाजलाई निकास दिने त्यस ढङ्गले अगाडि बढ्न सकोस्, यही शुभकामना व्यक्त गरेर बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय नेता कर्णबहादुर थापाज्यू। यस्तै शुभभाव व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यूमा सविनय अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अङ्ग्रेजीमा एउटा चर्चित भनाइ छ, you may like him or dislike him but you can't ignore him. Rishi Dhamala यस्तो पात्र हो, उहाँलाई तपाईँले मन पराउन पनि सक्नुहुन्छ, मन नपराउन पनि सक्नुहुन्छ, तर उहाँलाई उपेक्षा तपाईँले गर्न सक्नुहुन्न। मेरो आफ्नै उहाँसँग का थुप्रै रमाइला अनुभवहरू छन्, अहिले यहाँ समय छैन। एउटा त उहाँ आफैले भन्नुभयो, 2059 साल चैतमा त्यति बेला तत्कालीन विद्रोही माओवादी र सरकार बिचमा एउटा वार्ता चलेको थियो। माओवादीको वार्ता टोलीको प्रमुखको हैसियतले म यहाँ आएको थिएँ र उहाँले यही चैत 17 गते नै बडो चलाकीपूर्ण तरिकाले त्यति बेला राजाबाट मनोनित प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई नि भन्नुभएछ, तपाईँ प्रमुख अतिथि हो भन्नुभएछ। अनि हामीले मलाई पनि आएर तपाईँ समानान्तर सरकारको प्रमुख, तपाईँ प्रमुख हो भन्नुभयो। किन हामीले त्यति बेला एउटा लडाइँ राजाले निरङ्कुशता लादेको निर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गरेर आफ्नै शासन आफ्नै हातमा लिएको बेला थियो। त्यसैले हामी त राजतन्त्रको अन्त नै गर्छौँ, उसँग झुक्दैनौँ भनेर हामी आएका थियौँ। त्यसले उहाँले चलाखीपूर्वक दुवैजनालाई ल्याउनु भयो र अनि बडो चलाखीपूर्ण ढङ्गले त्यसलाई व्यवस्थापन गर्नुभयो।
हाल्दै भने हाल्दैन म।
त्यो उहाँको कलाको धेरैले प्रशंसा गरे र हामी विद्रोहीहरू त्यति बेलाको हाम्रो जोस उमङ्ग कस्तो थियो देख्ने जान्नेहरूलाई थाहा छ। हामीलाई पनि शान्त पार्नुभयो, महिमत्त भएका राजालाई पनि शान्त पार्नुभयो। त्यसैले ऋषि धमलाजीको यो प्रयत्न प्रशंसनीय छ र अहिले पनि देख्नुहुन्छ तपाईँले, साथीले भनि पनि सक्नुभयो, बिहान उठ्दाखेरि पनि रेडियोबाट उहाँकै आवाज सुनिन्छ, बेलुका सुत्ने बेलामा पनि टिभीमा उहाँलाई देखेर सुतिन्छ भन्ने मैले पनि कहिले कहिले अनुभव गर्छु। कत्रो जोस उहाँको, त्यो उहाँको निजी गुणको कुरा हो, त्यो मात्रै होइन। नेपालमा मिडिया जगतले लोकतन्त्रलाई साँच्चै नै पहरेदारी गर्ने काम अरू सबै पक्षले भन्दा बढी गरेको छ। यो नेपालको यथार्थ हो। त्यसर्थमा पनि रिपोर्टर्स क्लब ऋषि धमलाको मात्र नभएर सम्पूर्ण सञ्चारकर्मीहरूको एउटा साझा संस्था पनि हो। यस्तो स्थापना दिवसको उपलक्ष्यमा म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको यो लोकतन्त्रको रक्षाको निम्ति खबरदारी निरन्तर जारी रहोस्, म शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, हामीसँग समय कम छ तर परिस्थिति अलि जटिल छ। अस्ति मात्रै हामीले देख्यौँ राजधानीको बिचमा नै जुन प्रकारको वितण्डा देखियो, जनताले लामो सङ्घर्ष गरेर थुप्रै रगत र पसिना बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउँछु भन्ने दिवा स्वप्न देखेर राजधानीको मुटुमा नै जुन ढङ्गको हिंसा हत्या आगजनी गर्ने जुन प्रयत्न जुन गरियो, त्यसले प्रकारान्तरले कमसेकम नयाँ पुस्ता र जो भाइ बहिनीहरू साथीहरू म यहाँ देखिराख्नु भएको छ, तपाईँहरूलाई हाम्रो पुस्ताले कस्तो कहर कस्तो आतङ्क बेहोरेर आएको रहेछ भन्ने सानो ट्रेलर देख्नुभयो तपाईँहरूले। नेपालको शब्दकोशमा, बृहत नेपाली शब्दकोशमा मण्डले भन्ने एउटा शब्द छ। त्यो शब्दको अर्थ हुन्छ हुलुज्जत गर्ने हुलिया, त्यसलाई मण्डले भनिन्छ। र त्यसको शब्दको उत्पत्ति नै राजाको पालामा निरङ्कुश शासनकालमा राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने एउटा संस्था थियो र त्यसले यस्तो गुन्डागर्दी भिजिलेन्टको जुन काम गर्थ्यो र मण्डले आतङ्क भन्ने चाहिँ एउटा ठुलो गुन्डागर्दीको पर्यायको रूपमा चिनिन्थ्यो र त्यो शब्द डिक्सनरीमा अहिले पनि छ, त्योभन्दा पहिले थिए। त्यसले त्यो मण्डले आतङ्कको एउटा ट्रेलर तपाईँहरूले अस्ति देख्नुभयो। त्यसैले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने इतिहास नदीको प्रवाह चाहिँ अगाडि बढ्छ, पछाडि फर्कँदैन। कहिलेकाहीँ ठुलो पहिरो आएर थुनिन सक्छ, केही अवरुद्ध हुन सक्छ, त्यति बेला नदी रोकिए जस्तो लाग्छ, तर फेरि नदी त्यसलाई छिटो अगाडि बढ्छ। त्यसरी नै यो लोकतन्त्रको जुन प्रवाह हो त्यो निरन्तर अगाडि बढ्छ, यो पछाडि हट्दैन। त्यसैले अहिले खास गरी आउने नयाँ युवा पुस्ताहरूमा जुन खालको निराशा छ, विरक्ति छ, त्यत्रो सङ्घर्ष गरेर आएका नेताहरू भ्रष्टाचार काण्डमा मुछिएको, आसेपासेबाट घेरिएको, बिचौलियाबाट घेरिएको जुन तपाईँले देख्नुहुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ, पक्कै पनि तपाईँहरूलाई दिक्क लाग्छ। किन म त आफै साक्षी छु। म यो देखेर नै हुर्केको मान्छे, यसैको विरुद्ध सकेसम्म लड्ने प्रयत्न पनि गरिराखेको छु र कहिलेकाहीँ एक्लो बृहस्पति जुटो भने जस्तो बृहस्पति जस्तो एक्लो एक्लो हुन पनि खोज्छु। तर तपाईँहरूको जुन बुझाइ छ, सोचाइ छ, चिन्ता छ, त्यसमा कमसेकम मेरो, म सबैको दाबी र मेरो पुरै साथ र समर्थन र सहयोग सहानुभूति तपाईँहरूलाई छ। तर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हिम्मत हारेर हुँदै, निराश भएर हुँदै, जब समाजमा व्यथिति हुन्छ, राज्यमा व्यथिति हुन्छ, सत्तामा बस्नेहरूले गल्ती गर्छन्, त्यति बेला खबरदारी गरेर सच्याउने जनताले हो। तर लोकतन्त्रको निम्ति लडेका नेताहरू, यो लोकतान्त्रिक प्रणालीभित्र काम गरिरहेकाहरूले कमजोरी गल्ती गरे भनेर लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु त्यो भोक लाग्यो भनेर बिख पान गर्नु जस्तै हुन्छ। त्यो श्रेयस्कर हुँदैन, बुद्धिमानी हुँदैन। र अहिले जुन ढङ्गको परिस्थिति निर्माण हुँदैछ त्यसमा हामी सतर्क बनौँ। हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली इतिहासमा ढिलै भए पनि हामीले ल्याएका छौँ। यसका कमी कमजोरीहरू छन्, यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूको जुन सपना लोकतन्त्रभित्र पनि सुशासन होस् र छिटै हाम्रो जीवनकालमा समृद्धि आओस्, यही देशमा बसेर सबैले आफ्नो सपना पुरा गर्न सकुन्, बाध्यतावश विदेश जान नपरोस् भन्ने जुन हाम्रो चाहना छ त्यो पुरा गर्नको निम्ति हामीले केही संरचनात्मक सुधार गर्नै पर्छ। खास गरी संविधान निर्माण गर्ने क्रममा म संवैधानिक समितिको सभापति नै थिएँ, मैले त्यति बेला पनि भनेको थिएँ केही त्रुटिहरू छन् हाम्रो संविधानमा। गणतन्त्र ठिक छ, संघीयता, धर्मनिरपेक्षता, समावेशिता सिद्धान्त ठिक छ, मौलिक अधिकार लगायत कुराहरू ठिक छन्, तर हाम्रो जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली छ त्यो त्रुटिपूर्ण छ। हाम्रो जस्तो विविधतापूर्ण मुलुकमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसद केन्द्रमा र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पुनः समानुपातिक प्रदेश सभा प्रदेशमा गऱ्यौँ भने मात्रै देशमा स्थिरता आउँछ, समावेशी सहभागिता हुन्छ र त्यसले देशमा स्थिरता सहितको सुशासन दिन्छ र दिगो समृद्धि ल्याउँछ भन्ने हाम्रो त्यति बेला पनि धारणा थियो। मैले अन्तिम दिनसम्म पनि त्यसको पीडित गरेको थिएँ, तर सहमति बन्न सकेन। हामी यो मिश्रित प्रकारको सुधारिएको संसदीय व्यवस्था अपनाउन पुग्यौँ। त्यसले गर्दा संविधान जारी भएको करिब अब 10 वर्ष पुग्न लाग्यो, दुई पटक चुनाव भयो, एकचोटि झन्डै दुई तिहाईको सरकार पनि बन्यो। तर कुनै पनि सरकार जसरी नेपालको इतिहासमा अहिलेसम्म 5 वर्ष पुरा गरेको छैन, त्यही कटु इतिहास दोहोरियो। त्यसले व्यक्तिका कमजोरी होला, दलका कमजोरी होला, त्यो मात्रै होइन, यहाँ अलिकति संरचनात्मक ढङ्गले नै, संस्थागत ढङ्गले नै हाम्रो कमजोरी भएकै छ। त्यसैले 10 वर्षभित्र 10 वर्षपछि यो संविधानलाई संशोधन गर्न सकिन्छ भन्ने प्रावधान पनि हामीले राखेका छौँ। त्यसैले म शीर्ष दलका नेताहरू यहाँ हुनुहुन्छ, अहिले सत्तामा रहनुभएका नेताहरू हुनुहुन्छ, मित्र विष्णु पौडेलजी उप प्रधानमन्त्रीजी नै आउनुभयो, गृहमन्त्रीजी त पहिल्यै हुनुहुन्छ र उहाँहरू लगायत सबै साथीहरू, हाम्रो उपेन्द्रजी महन्तजी हुनुहुन्छ जानुभयो, सबै साथीहरू हुनुहुन्छ। मेरो आग्रह के हो भने हामीले फेरि एकचोटि बसेर समीक्षा गरौँ। संविधानबाट नै हामीले सुधार गरेर गयौँ भने पुनरुत्थानवादी शक्तिहरूले टाउको उठाउन सक्दैनन्। तर तपाईँ हामीले जान्दा जान्दै बुझ्दा बुझ्दै अनुभवले भन्दा भन्दै ढिपी गरेर आग्रह राखेर फेरि हामीले चाहिँ यो प्रणालीमा सुधार गरेनौँ भने देश गम्भीर दुर्घटनातिर जान चाहिँ सक्छ। त्यसैले एउटा राष्ट्रिय सहमति बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद, फेरि पूर्ण समानुपातिकभन्दा खल्तीबाट ल्याउने जुन चलन छ अहिले त्यस्तो होइन। महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग प्रत्यक्ष निर्वाचन हुने तर समानुपातिक आधार निर्वाचन हुने त्यस्तो संसद जसले नियम कानुन बनाउँछ र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले विज्ञहरूबाट चाहिँ लिएर मन्त्री परिषद गठन गर्छ र त्यो मन्त्री परिषदले चाहिँ सुशासनयुक्त चाहिँ डेलिभरी पनि गर्छ। हो, यस्तो तरिकाले सुधार गर्न अब ढिला भइसकेको छ, त्यता दिशातिर जाउँ भन्ने मेरो विनम्रता आग्रह छ। जुन वितण्डा राजावादी शक्तिहरू जुन अहिले गरेका छन् त्यो धेरै गम्भीर छ। अहिलेको युग र भू राजनीति धेरै जटिल भएर आएको छ। विश्वमा शक्ति हाकाहाकी देशहरूले, बलिया देशहरूले फलानु देश म मिसाइदिन्छु, त्यसलाई गएर कब्जा गर्छु हाकाहाकी भनिरहेका छन्। यस्तो बेलामा तपाईँ हामीले आफ्नो देशको आन्तरिक एकता कायम गर्न सकेनौँ। क्षणिक स्वार्थको निम्ति यो वा ऊ बहानामा लोकतान्त्रिक प्रणालीलाई भत्काउने र आफ्नो निजी अथवा दलगत स्वार्थ पूर्ति गर्नेतिर गयौँ भने देशमा गम्भीर एउटा अराजकता सिर्जना हुन सक्छ र त्यो अराजकतामा राष्ट्रिय स्वाधीनतामाथि नै गम्भीर प्रकारको सङ्कटको बादल मडारिन सक्छ। त्यसो भएको हुनाले पनि यसैलाई ध्यान दिँदै सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोचौँ र जनता खासै नयाँ युवा पुस्तामा जुन निराशा छाएको छ त्यसलाई चाहिँ छिटो समाधान गर्ने दिशामा अगाडि बढौँ। त्यसो हुन सक्यो भने नेपाललाई 10-20 वर्षभित्र संसारको समृद्ध मुलुक बनाउन सकिन्छ। म आफै पनि अलिकति राजनीतिक अर्थशास्त्रमा रुचि राख्ने मान्छे हुँ। जसरी विभिन्न हाम्रै छरछिमेकमा हाम्रै जीवनकालमा सिङ्गापुर, मलेसिया, कोरिया, चीन र पछि भारत लगायतका देशहरूले विकास गरिरहेका छन्, हामीले गर्न नसक्नु पनि कुनै पनि कारण छैन। त्यसरी त्यो गर्न सकिन्छ। देशभित्र रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रा युवा युवतीहरूलाई यहीँ गुणस्तरीय शिक्षा यहीँ दिन सकिन्छ र देश समृद्ध बनाएर यो मुलुकलाई हामीले संसारको एउटा समुन्नत मुलुकमा परिणत गर्न सकिन्छ। त्यसैको निम्ति अब आजको यो जमघट ऋषि धमलाजीले यो रिपोर्टर्स क्लबको जन्मोत्सवको सन्दर्भमा जुन आयोजना गर्नुभयो त्यो दिशातिर ध्यान केन्द्रित रहोस् भन्ने म यहाँसँग आग्रह गर्दै फेरि आजको साथीहरूलाई धन्यवाद दिँदै र अस्ति मात्रै जुन पत्रकार मित्रको चाहिँ एउटा दुःखद निधन हुनु पुग्यो, अर्को एकजना व्यक्तिको निधन हुनु पुग्यो, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन, नमस्कार।
गणतन्त्र नेपालको संस्थागत विकासमा रिपोर्टर्स क्लब नेपालले खेलेको भूमिका तपाईँहरू सबैलाई थाहा छ। म यो देशका गण्यमान्य सबै प्रतिष्ठित व्यक्तिहरूलाई साक्षी राखेर आज रिपोर्टर्स क्लब नेपालले आज खुसी मनाइराखेको छैन। आज रिपोर्टर्स क्लब नेपालले 27औं स्थापना दिवस मनाइरहँदाखेरि हाम्रो मनमा खुसी छैन। राजावादीहरूको आन्दोलनमा नेपाल आज ठुलो पीडामा छ। त्यसैले आज हामी पुरस्कार वितरण समारोह गरेनौँ। हामीले आज पुरस्कार वितरण गर्ने अभिनन्दन कार्यक्रम आज हामीले रोक्यौँ। हामी गणतन्त्र दिवस, लोकतन्त्र दिवसको दिन गर्नेछौँ। तीनजना शीर्ष नेतालाई एक ठाउँमा राखेर, प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डलाई राखेर हामी वैशाख 11 गते रिपोर्टर्स क्लबले कार्यक्रम गर्नेछ। आज हामीले पत्रकार सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर म यो कार्यक्रम सुरु गर्न चाहन्छु। एकजना सञ्चारकर्मीले पछिल्लो समय जसरी शहीद भए, म नेपाल सरकारका उप प्रधानमन्त्री, अर्थमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष, एकदम शालीन नेता, म सफल अर्थमन्त्री भन्न चाहन्छु विष्णु पौडेललाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। त्यसै गरी अहिले जनताको आस्था, विश्वास र भरोसा बोकेका म रामलाल बिहारीजीलाई पनि मञ्चमा आग्रह गर्न चाहन्छु। रामलाल बिहारीजी तपाईँ आउनुहोस्। त्यसै गरी नेपाली जनताले शान्ति सुरक्षाको प्रत्याभूति कोबाट खोजेको छ? गृहमन्त्री रमेश लेखकबाट खोजेको छ। तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र आज म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँले अस्ति राजावादीहरूको आन्दोलनको कुरा गर्दाखेरि त्यहाँ जुन वितण्डा भयो, अपराधिक गतिविधि भयो र नेपालको सञ्चार क्षेत्रमाथि प्रहार भयो, सञ्चार गृहमाथि प्रहार भयो। आज तपाईँले भन्नुपर्छ गृहमन्त्री, एकजना सञ्चारकर्मीलाई म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले शहीद घोषणा गर्नुपर्छ। यो हाम्रो माग हो। किन भन्दाखेरि सञ्चारकर्मीहरूले यो देशमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। गृहमन्त्री, तपाईँ सञ्चार क्षेत्रलाई माया गर्ने, सञ्चार क्षेत्रसँग तपाईँको घुलमिल छ, अर्थमन्त्री र गृहमन्त्री दुवैको। तपाईँले राम्रो काम पनि गर्नुभएको छ, अर्थतन्त्र सुधार भएको छ, शान्ति सुरक्षामा पनि हाम्रो देशमा पछिल्लो समय सुधार भएको छ। म अहिले कुनै पनि व्यक्तिको अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका पक्षधर दलहरू जसले यो देशमा परिवर्तनलाई लडे, जनताका समस्या समाधान गर्न फेरि पनि एकपटक सबै दल एक हुनुपर्छ, डाक्टर बाबुराम भट्टराईले भनेर जानु। उपेन्द्र यादव हुनुहुन्छ जसले सङ्घीयताको लागि हाम्रो देशमा आन्दोलन गर्नुभयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन उपेन्द्र यादवको महत्त्वपूर्ण भूमिका छ। तपाईँले ताली बजाएर मलाई अभिनन्दन गर्नुहोस्। त्यसै गरी गोपालमान श्रेष्ठ राजाको शासन हुँदाखेरि उहाँ प्रजातन्त्री काङ्ग्रेसको कार्यवाहक सभापति हुनुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। मञ्चमा आसीन गर्ने मान्य सबै प्रतिष्ठित व्यक्तित्वहरू, म लामो भाषण गर्न चाहन्न। आज हामीमा पीडा छ।
नेट चल्छ
रिपोर्टर्स क्लब नेपालको स्थापना कसरी भयो सबैलाई थाहा छ यसको इतिहास। 2054 साल चैत्र 17 गते काङ्ग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईले उद्घाटन गरेर सुरु भएको रिपोर्टर्स क्लब नेपालको इतिहास।
कसो डाटा
त्यसपछि दोस्रो वक्ता गिरिजा प्रसाद कोइराला, तेस्रो वक्ता मनमोहन अधिकारी हुँदै आजसम्म आइपुग्दा रिपोर्टर्स क्लबको इतिहास लामो छ। यसले लोकतन्त्रको लागि, विधिको शासनको लागि र तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा
के बोल्दै त सुकासन गर्दै रोबोट तपाईँको त्यस्तै भन्नुहोस् क्या
तपाईँहरू सबैलाई थाहा छ, 2061 साल माघ 19 गते रिपोर्टर्स क्लबमा तालाबन्दी गरियो।
अन गर्नु।
तर 21 गते ऋषि धमलाले त्यही रिपोर्टर्स क्लबमा संचार गृहमा सेना थियो र सेन्सरसिप थियो, तर रिपोर्टर्स क्लब नेपालले कार्यक्रम गर्यो। 21 गते राजाको शासनको विरुद्धमा पहिलो पटक बहस गर्यो रिपोर्टर्स क्लबमा। वक्ता को हुनुहुन्थ्यो? नारायण खड्का, सिपी मैनाली र भीमराव हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले घरमै गएर बोलाएर ल्याएका थियौँ। साथीहरू एकछिन बस्दिनु होला, म सबैलाई आग्रह गर्न चाहन्छु। अब हामी यो कार्यक्रमको अन्त्यमा पुगेका छौँ। अब धेरै व्यक्तिहरू हुनुहुन्न। म आज हामी 2 बजीदेखि यहाँ छौँ। हामीले धेरै भाषण गऱ्यौँ। रिपोर्टर्स क्लब नेपालको इतिहासदेखि वर्तमानसम्म हामीले गिरिजा प्रसाद कोइराला पुरस्कार वितरण गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, त्यो पुरस्कार हामीले जगत नेपाललाई दिएका छौँ। हामी वैशाख 11 गते वितरण गर्छौँ। हामीले मदन भण्डारी पत्रकारिता पुरस्कार वितरण गर्दैछौँ। त्यो पुरस्कार हामीले गणेश बस्नेतलाई दिएका छौँ। हामी वैशाख 11 गते वितरण गर्दैछौँ। धेरै पुरस्कारहरू छ रिपोर्टर्स क्लब नेपालको, आज हामी वितरण गर्दैनौँ। हामी आज स्थापना दिवस हामीले तामझामका साथ मनाएका छैनौँ। हामीले आज वैचारिक बहस गर्ने, देशमा व्यवस्था सङ्कटमा परेको बेलामा सबै दलहरू एक हुनुपर्छ, परिवर्तनकारी दलहरू भनेर आज रिपोर्टर्स क्लब नेपाल यो कार्यक्रम आयोजना गरेको हो। र आज हामी कुनै पनि अभिनन्दन पुरस्कृत र पत्रकारहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम हामीले आज रोकेका छौँ। किन भन्दाखेरि आज हामी पीडामा छौँ। सञ्चार क्षेत्र आज राजावादीहरूको आक्रमणको शिकार भयो। जहिले पनि राजावादीहरूले सञ्चार क्षेत्रमा घाँटी निपट्ने काम गरे। 2061 सालदेखि इतिहास हेर्दै जानुहोस्, सञ्चार गृहमा आक्रमण गर्ने, सञ्चार क्षेत्रलाई कमजोर बनाउने र अहिलेको अस्तिको आन्दोलनको साँच्चीकै भन्ने हो भने जुन किसिमको काम भयो त्यसको चौतर्फीमा आलोचना भएको छ। सञ्चार क्षेत्रमाथि प्रहार भयो, त्यो प्रहार कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ, यो व्यवस्थाको पक्षमा छौँ। हामी यो देशको अवस्था परिवर्तन हुनुपर्छ भन्ने पक्षमा छौँ। गिरिबन्धु, देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, राज्य स्थायित्व हुनुपर्छ, सबै दल मिलेर देश बनाउनुपर्छ। दलीय व्यवस्थाको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, गणतन्त्रको विकल्प गणतन्त्र हो। राजसंस्था हुन सक्दैन भन्ने हाम्रो बटम लाइन हो। हामी त्यो मुद्दामा अडिग छौँ। ढुक्क हुनुहोस्। त्यसैले देश बनाउन चाहन्छौँ, हामी देशमा परिवर्तन गर्न चाहन्छौँ, सुशासन जनताले पाएको हामी हेर्न चाहन्छौँ। त्यसैले आज म लामो भाषण नगरिकन रिपोर्टर्स क्लब नेपालको इतिहास तपाईँहरू सबैलाई थाहा छ। पत्रकार साथीहरूलाई म अभिनन्दन गर्न चाहन्छु, पुरस्कृत गर्न चाहन्छु, तर आज रिपोर्टर्स क्लब नेपालले एउटा घोषणा गर्नेछ। अस्ति मारिएको पत्रकार राजावादीहरूले हत्या गरेको भन्छु म, पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा भएको आन्दोलन हो त्यो, मलाई भन्न डर छैन। त्यसैले त्यो आन्दोलनमा मारिएका एकजना पत्रकार सुरेश रजकको नाममा रिपोर्टर्स क्लब नेपालले आज पुरस्कार घोषणा गर्दैछ र उहाँको नाममा स्थापना भएको पत्रकारिता पुरस्कार म प्रत्येक वर्ष क्यामेराम्यानहरूलाई दिनेछु। अहिले उपस्थित भएका क्यामेराम्यानहरूलाई दिनेछु। र रिपोर्टर्स क्लब नेपालले उहाँको नाममा आज घोषणा गरेको छ। साथीहरू, पुरस्कारको राशि कति हुन्छ म अहिले घोषणा गर्न चाहन्न, तर सुरेश रजक फोटो पत्रकारिता पुरस्कारको म घोषणा गर्न चाहन्छु। र रिपोर्टर्स क्लब नेपालले उहाँको परिवारलाई आज 25,000 दिने पनि घोषणा गर्दैछ। 25,000। अहिले सुन्दरमान केसीले 1 लाख दिएर जानुभएको छ। हामी त्यसमा 25,000 थपेर 1,25,000 रिपोर्टर्स क्लब नेपालले दिनेछ सुरेश रजकको परिवारलाई। त्यसैले हाम्रो सञ्चार जगत, सञ्चार क्षेत्र सशक्त छ, प्रभावकारी छ। निरङ्कुशताको विरुद्ध लडेर आएको, लड्नेछ, जुझ्नेछ, लोकतन्त्रको पक्षमा लगातार लागिरहनेछ भन्दै म उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई आज हामीले कुनै पनि तामझाम नगरिकन हामी खुसी छैनौँ। जुन किसिमको अस्ति भयो, जनधनको क्षति भयो, लुटपाट भयो र आगजनी भयो र जनताका सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू लुटियो, त्यसमा रिपोर्टर्स क्लब खुसी हुनै सक्दैन। त्यसैले हामीले एउटा घोषणा गरेका छौँ, गणतन्त्र दिवसको दिन रिपोर्टर्स क्लबको कार्यक्रम, लोकतन्त्र दिवसको दिन रिपोर्टर्स क्लबको कार्यक्रम, अब हाम्रो एजेन्डा। त्यसैले आजको कुनै पनि पुरस्कार वितरण कार्यक्रमलाई हामी रोकेर अब हामी मन्तव्यतिर जान चाहन्छौँ। सबैले एउटा सङ्कल्प गरौँ, नेपाली सञ्चार जगत सङ्कटमा छ अर्थमन्त्रीज्यू, गिरिबन्धु, तर हामी कमजोर छैनौँ।
छिटो गर्नु नि, छिटो।
हाम्रो जनशक्ति, हाम्रो साँच्चीकै भने जनमत बलियो छ। नेपाली जनता जहिले पनि स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छन्, स्वतन्त्र मिडियाको पक्षमा छन् र हाम्रो देशको मिडिया शक्तिशाली छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि हामीले हुला टेकाएकै हो। 2062-63 सालको जनआन्दोलनमा पहिलो पटक सञ्चारकर्मी सडकमा आएको सञ्चारकर्मी ऋषि धमला 23 पटक गिरफ्तार भएको छ राजाको शासनमा र 14 वर्षको उमेरमा 2046 सालको जनआन्दोलनमा ऋषि धमला 7 दिन हिरासतमा बसेको छ। के को लागि? प्रजातन्त्रको लागि। अहिले पनि बाँचिन्जेल प्रजातन्त्रको लागि लडिरहने सङ्कल्प गर्दै यहाँहरूलाई अभिनन्दन गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
प्राइम टेलिभिजनका अध्यक्ष आदरणीय एलिसा गौतमजी, यहाँ उपस्थित हुनुभएका पूर्व
कलर कलर हेर्नु ल, अर्को छैन अरे।
माननीय सदस्य साथीहरू, संविधान सभाका सदस्य साथीहरू, पूर्व मन्त्रीज्यूहरू, संवैधानिक निकाय आयोगहरूका माननीय अध्यक्ष एवं सदस्य साथीहरू, सञ्चारकर्मी मित्रहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, आज रिपोर्टर्स क्लबले आफ्नो 27 वर्ष पुरा गरेको छ। यो 27 वर्षमा रिपोर्टर्स क्लबले अत्यन्त राम्रो काम गरेको छ। लोकतन्त्रको एउटा आधारभूत मान्यता भनेको नागरिकलाई सूचनाको हक हुन्छ। नागरिकले प्रत्येक सार्वजनिक विषयको सूचना पाउनुपर्छ भन्ने लोकतन्त्रको मान्यता हो, हाम्रो संविधानको ग्यारेन्टी पनि हो। नागरिकको सूचनाको हक कसले दिन्छ त भन्दा सञ्चार माध्यमले दिन्छ। त्यसो भएको हुनाले नागरिकको एउटा आधारभूत आवश्यकता, मान्यता, नैसर्गिक हकलाई पुरा गर्ने काम यो 27 वर्षमा रिपोर्टर्स क्लबले बहुत राम्रोसँग सम्पादन गरेको छ। त्यसकारण म सबैभन्दा पहिला रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय ऋषिजीलाई हार्दिक बधाई दिन चाहन्छु। रिपोर्टर्स क्लबलाई म बधाई भन्न चाहन्छु। यो 27 वर्षमा उहाँले गर्नुभएको राष्ट्रका लागि, नागरिकका लागि गर्नुभएको सेवा अत्यन्त प्रशंसनीय छ। त्यसका लागि बधाई छ, धन्यवाद छ। त्यसलाई निरन्तरता दिनुहोला। तपाईँलाई बधाई छ ऋषिजीलाई। प्राइम टेलिभिजन पनि रिपोर्टर्स क्लबकै जोडिएको संस्था हो। अध्यक्षजी यहाँ हुनुहुन्छ। प्राइम टेलिभिजनले पनि राम्रो काम गरेको छ। हजुरहरूलाई बधाई छ। पुनः पुनः तिनवटा कुरा आग्रह गर्न चाहन्छु। एउटा ऋषिजीका बारेमा, एउटा रिपोर्टर्स क्लबका बारेमा, एउटा समसामयिक विषयमा। धेरै समय लिन्न। यो ऋषिजी आफैमा अद्भुत मानिस हुनुहुन्छ भन्छु म। बिहान 6 बजे रेडियोमा बोल्नुहुन्छ। 6 बजे रेडियोमा बोल्नका लागि हिजो दिनभरि रातभरि के के भयो भनेर समाचार सुन्नुपर्छ होला, पढ्नुपर्छ होला, त्यसका लागि 1 घन्टा लाग्छ होला। 5 बज्नु पर्यो, उठेर तयार हुन, नुहाइ धुवाइ गर्न अर्को 1 घन्टा लाग्छ होला। त्यसो भए उहाँले 4 बजे उठ्नु पर्यो, बिहान 4 बजे उठ्नुहुन्छ होला। राति 11 बजेसम्म टिभीमै देखिनुहुन्छ। कति घन्टा सुत्नुहुन्छ होला? मुस्किलले 4-5 घन्टा सुत्नुहुन्छ। यो 4-5 घन्टामा सुत्नुहुन्छ, अरू दिनभरि काम गर्नुहुन्छ। यो प्रत्येक मानिसबाट राम्रो कुरा सिक्नुपर्छ, ऋषिजीबाट मेहनत सिक्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण ऋषिजी अत्यन्त मेहनती मानिस हुनुहुन्छ, त्यसकारण उहाँले प्रगति गरेर यहाँ पुग्नु भएको छ। पहिलो कुरा। अर्को विषय रिपोर्टर्स क्लब। रिपोर्टर्स क्लब केही समय बिचमा संसद भङ्ग भयो। तपाईँहरू सबैलाई थाहा छ, संसदले देशका समसामयिक विषयमा छलफल गर्छ, सरकारलाई संसदका मार्फत जनताप्रति उत्तरदायी बनाउँछ, सवाल जवाबहरू हुन्छन्, नागरिकका विषयहरू उठ्छन्, देश दुनियाँका विषयहरू उठ्छन्, मान्यजीहरूले कुरा उठाउनुहुन्छ, सरकारले जवाब दिनुपर्छ। किनभने लोकतन्त्रमा सरकार जवाबदेही हुन्छ। जवाबदेही भनेको जवाब दिने भनेको हो। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ र जसलाई जनताले चुन्छ उसले जवाब दिनुपर्छ। त्यसकारण जवाबदेही भनेको उत्तरदायी भनेको उत्तर दिनुपर्ने भनेको उत्तर दिनुपर्ने। त्यसकारण संसदले सरकारलाई जवाबदेही उत्तरदायी बनाउँछ। तर बिचमा केही समय हाम्रो संसद रहेन। जुन बेला संसद रहेन त्यो बेला राजनीतिक दल, राजनीतिक दलका नेता, सार्वजनिक जीवनमा राष्ट्रको सेवा गरिराखेका सबै मानिसहरूलाई जनतालाई आफ्नो कुरा भन्ने, जनतालाई उत्तर दिने, जवाब दिने एउटा थलो ऋषिजीले रिपोर्टर्स क्लबलाई बनाउनु भयो। म पनि त्यो बेला रिपोर्टर्स क्लबमा आएर पटक पटक आफ्ना कुरा भन्थे, पत्रकार साथीहरूले कुरा राख्नुहुन्थ्यो, आफूले जानेको बुझेको कुरा जवाब दिन्थे। र मैले ऋषिजीलाई भन्थेँ, यो संसद नभएको बेला तपाईँले रिपोर्टर्स क्लबलाई संसद बनाउनु भएको छ, त्यसकारण धन्यवाद छ भन्थे।
यो पक्का कुरा। किनभनेदेखि आज खनेर खोजेको छ, किनभने यति इन्डिपेन्डेन्ट समाचार, इन्डिपेन्डेन्ट भ्युज यिनीहरूले दिइराखेका छन्, त्यो बिल्कुल रिपोर्टर्स क्लबकै पछि लागेको हो यो।
रिपोर्टर्स क्लबले देखायो, आज युट्युबवालाले त्यही गरेका छन् अधिकांशले। त्यसैले आज युट्युबहरू पनि एक प्रकारले भन्ने हो भने रिपोर्टर्स क्लबकै बच्चै हुन्, तिनीहरू यसैका चाहिँ उत्पत्ति हुन्। त्यसैले रिपोर्टर्स क्लबले जे गर्यो आज युट्युबहरूले गरेको छ र यो अर्थमा चाहिँ नि यो सारा मिडियाको चाहिँ नि नै प्रतिनिधित्व गर्ने रिपोर्टर्स क्लब भएको हुनाले म तपाईँ सबैहरूलाई म बधाई दिन्छु। न एउटा कुरा, आज रमाइलोको दिन हुनुपर्ने थियो 27औँ वार्षिकोत्सव, तर त्यति रमाइलो आज भएन। किनभनेदेखि अस्ति मात्रै 5जना मान्छे मारिए। म सुन्छु 5जना पुगेको छ अरे, 4जना प्रशासकको तर्फबाट, एकजना चाहिँ नि जिउँदो जलाइयो। त्यो पनि आज रिपोर्टर्स क्लबको यो समूहमा एउटा रिपोर्टर नै बिल्कुलै युवा रजक त्यस्तो व्यक्ति जलाइयो। त्यो आज यति दुःख।